दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 31 गते आइतबार, यसविषयमा 2026 जुन 14 तारिक। यसैगरी आज अधिक जेठ कृष्ण चतुर्दशी तिथि सँगै विश्व रक्तदाता दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, ऐतिहासिक मतसँगै सरकारको नेतृत्व गरिरहेका बालेन शाहले दिएको सीमा सम्बन्धी विवाद अझै सेलाउन सकेको छैन। विपक्षीहरूले अनेक आरोप प्रत्यारोप लगाएका छन् भने सदनदेखि सडकसम्म सरकारमाथि मुर्दाबादको नारा लागेका छन्। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, गृहमा सुदनको कमब्याक भएसँगै भ्रष्टाचारका काण्डहरू खुल्न थाले। सबै नेपालीहरूमा रहस्यमय बनेको दरबार हत्याकाण्डको छानबिन प्रक्रिया अगाडि बढेपछि यतिबेला नेताहरू निकै त्रसित बनेका छन्। के साँच्चीकै दरबार हत्याकाण्डले न्याय पाउला त? जनचासो बढेको छ। सरकारले सुरु गरेका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकार बनेको छोटो समयमा नै बालेन सरकारको राजीनामा मागिनु प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बालेनको बारेमा हर्क साम्पाङले रवि लामिछानेलाई पठाएको पत्रको प्रसङ्गबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले भारत नेपाल सीमा सम्बन्धमा प्रम बालेन्द्र शाहले संसदमा व्यक्त गरेको भनाइबारे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आधिकारिक दृष्टिकोण सार्वजनिक गर्न माग गरेका छन्। अध्यक्ष राईले आफ्नै शैलीमा पार्टीको लेटर प्याडमा रासोपाका सभापति रवि लामिछानेलाई सम्बोधन गर्दै लेखेको पत्र सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। राई धरानको मेयर हुँदा नै सरकारी कार्यालयहरूमा समेत आफ्नै शैलीमा पत्र लेख्ने गरेका थिए। अहिले पनि राईले आफ्नै शैलीमा पत्र लेख्दै रासोपाको धारणा जान्न खोजेका हुन्। प्रतिनिधि सभाको 2083 जेठ 17 गतेको बैठकमा बालेन्द्र शाहले सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा नेपालले पनि भारतको सीमा विभिन्न स्थानमा अतिक्रमण गरेको छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको सन्दर्भमा उक्त विषयमा तपाईँको पार्टीको आधिकारिक धारणा सार्वजनिक गरियोस्। शाहको उक्त अभिव्यक्तिपछि संसदमा विवाद उत्पन्न भएको थियो। विपक्षी दलहरूले उक्त भनाइलाई आपत्तिजनक ठहर गर्दै संसदको अभिलेखबाट हटाउन तथा बालेन स्वयंले सदनमा उपस्थित भई स्पष्टीकरण सहित आफ्नो भनाइ सच्याउनु पर्ने अथवा सबै नेपाली सामु माफी माग्नु पर्ने अडान राख्दै आएका छन्। सँगसँगै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देशप्रतिको आफ्नो गहिरो प्रेमकै कारण आफूले निरन्तर गाली र अपमान सहनु परेको गुनासो गरेका छन्। उनले आफूलाई संसारमै सबैभन्दा बढी गाली र अपमान गरिने व्यक्ति आफू भएको अनुभूति भएको सुनाएका छन्। उनले भने, मैले सबैभन्दा पहिला के महसुस गर्छु भने यो देशलाई माया गर्दा दुनियाँभरका मानिसले गाली गरिरहेका छन्। संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने र अपमान गरिने मान्छे म नै हुँ। मैले किन गाली खाइराख्नु परेको छ भने म देशलाई माया गर्छु। साम्पाङले भावुक हुँदै देश सम्झेर आफू धेरै पटक रोएको र हाँसेको बताएका छन्। देशलाई सम्झेर थुप्रै पटक रोएको छु, हाँसेको छु। हाँसे भने यो देशसँगै हाँसौला, रोए भने पनि यो देशसँगै रौला। देश बिर्सिएर एक पल पनि बाँच्न नपरोस्। साम्पाङले आफूलाई आलोचना गर्नेहरूलाई संकेत गर्दै मलाई धेरै मान्छेले माटोमा मिलाउँछु भन्छन्, मलाई कहाँ मिलाउने, म आफै माटो हुँ। उनले धरान उपमहानगरपालिकाको मेयर हुँदा दैनिक करिब 1000 गाली पाउने गरेको भए पनि अहिले त्यो संख्या बढेर दैनिक 10,000 पुगेको भन्दै आफू विरुद्ध हुने गालीको संख्या झन बढ्दै गएको बताएका छन्। म मेरो बाटो हिँडिरहन्छु, तपाईहरू खुट्टा तान्दै गर्नुहोस्, अन्तत जित मेरै हुनेछ। उनले आफूले भोग्ने अपमानलाई पनि सहज रूपमा स्वीकार गर्ने उल्लेख गर्दै आफूलाई बेसरी अपमानित गर्न आग्रह गरेका छन्।
सुस्तामा भएको भारतीय सीमा सुरक्षा बलको हस्तक्षेप विरुद्ध नेकपा माओवादीले प्रदर्शन गरेको छ। शनिबार सो पार्टीले माइतीघर मण्डलमा प्रदर्शन गरेको छ। उनीहरूले सुस्ताका देशभक्त नेपालीहरूलाई राज्यले सम्मान दिनुपर्ने भन्दै सीमाको रक्षाको लागि गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदर्शनकारीहरूले सीमा अतिक्रमण बन्द गर, बालेन सरकार मुर्दाबाद, सुस्तामा भारतीयको हस्तक्षेपको प्रतिरोध गरौं, भौगोलिक अखण्डताको रक्षा गरौं लगायतका प्लेकार्ड लिएर प्रदर्शन गरेका हुन्। नेकपा माओवादीले सीमाको विषयमा दिएको अभिव्यक्तिको विषयमा बालेनले माफी माग्नुपर्ने बताएको छ। शुक्रबार नवलपरासी पश्चिमको सुस्ता गाउँपालिका 5 थारू टोलमा प्रवेश गरेको भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीलाई स्थानीयवासीले प्रतिकार गरेर फर्काएका थिए। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाहले फेसबुकमा पोस्ट गरेको अपी हिमाल बेस क्याम्पको भिडियो क्लिप यतिबेला भाइरल भएको छ। शाहले शनिबार अपी हिमालको बेस क्याम्प युवा क्रिकेट खेलिरहेको भिडियो क्लिपमा आफ्नो र्यापसहित पोस्ट गरेका थिए। उनले भिडियो क्लिप पोस्ट गरेपछि अपी हिमालको चर्चा चुलिएको छ। शाहले भिडियो क्लिप पोस्ट गरेर पर्यटनमा टेवा पुर्याएको भन्दै अपी हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकेरे बोहराले खुसी व्यक्त गरेका छन्। बालेनज्यूले भिडियो पोस्ट गरेपछि हाम्रो अपीको चर्चा अझै चुलिएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै उनले शाहलाई अपी हिमालको बेस क्याम्पको भ्रमणको निमन्त्रणा समेत गरेका छन्। उहाँले अपीको बारेमा प्रचार गरेर ठुलो गुण लगाउनु भएको छ। हामी अपीवासी हजुर मार्फत बालेनजीलाई यहाँको भ्रमणको लागि निमन्त्रणा गर्दछौँ। उनले भने, हामी अपीवासी स्वागत गर्न आतुर रहेका छौँ। अपी हिमाल 7132 मिटर दार्चुलाको अपी हिमाल गाउँपालिकामा पर्छ। यस हिमालमा नियमित आरोहण भने भएको छैन। यद्यपि करिब 4000 मिटर उचाइमा रहेको अपी हिमालको बेस क्याम्पमा पर्यटक जाने गरेका छन्। गाउँपालिकाका अध्यक्ष बोहराका अनुसार अपी हिमाल बेस क्याम्पमा वार्षिक 5000 बढी पर्यटक घुम्ने गरेका छन्। अहिले दैनिक त्यही 20-25 जना जति पर्यटक घुम्न आउने गर्छन्। त्यसमा धेरैजसो आन्तरिक रहेका छन्। उनका अनुसार खास गरी धनगढी, बुटोल, पोखरा, काठमाडौँ सहित पूर्वी नेपालका विभिन्न जिल्लाबाट पर्यटक घुम्नको लागि आउने गरेका छन्। शाहले उक्त पोस्ट गरेसँगै अपी हिमालमा क्रिकेट स्टेडियम बनाउने मनसाय त गरेका छैनन् शाहले भन्दै जनचासो तीव्र बनेको छ। हरियाली पाटन, वनजङ्गल, खोला झरना, हिमश्रृङ्खलाको मनोरम दृश्यको साथै पदयात्रामा पर्ने बस्तीहरूको फरक रहनसहन, बोली भाषा यस क्षेत्रका मुख्य विशेषता रहेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापाले भारतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेतृत्वको सरकार स्थापना गर्न चाहेको संकेत देखिएको भन्दै सनसनीपूर्ण खुलासा गरेका छन्। नेपालको वर्तमान राजनैतिक नेतृत्वसँग भारत सन्तुष्ट नरहेको उनको दाबी रहेको छ। थापाले लामिछानेको हालैको भारत भ्रमण र त्यहाँ प्राप्त भएको उच्चस्तरीय स्वागतलाई लिएर यस्तो टिप्पणी गरेका हुन्। उनले एउटा राजनीतिक दलको अध्यक्षलाई भारतमा प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायत शीर्ष तहका नेताले विशेष महत्त्व दिएर स्वागत गर्नु सामान्य घटना नभएको बताएका छन्। थापाका अनुसार यसले भारत नेपालको वर्तमान नेतृत्वप्रति असन्तुष्ट रहेको र वैकल्पिक नेतृत्व स्थापित गर्न इच्छुक रहेको राजनीतिक सन्देश दिएको छ। रासोपा नेतृत्वको सरकारले स्वेच्छाचारिता र अधिनायकवादतर्फ देशलाई धकेलिरहेको आरोप लगाएका उनले सरकारले नागरिकको मौलिक अधिकारमाथि हस्तक्षेप गरिरहेको बताएका छन्। सुकुम्बासीहरूमाथि दमन भइरहेको र लोकतान्त्रिक संस्थाहरू कमजोर बनाउने गतिविधि भइरहेको उनको दाबी रहेको छ। बालेनले सीमा विवाद र भारतसँगको सम्बन्धबारे हालै दिएको अभिव्यक्तिलाई पनि थापाले राष्ट्रिय आत्मसमर्पणवादको उपनाम दिएका छन्। बालेनको भनाई सत्ता जोगाउन भारतलाई सन्देश दिने प्रयास भएको उनको गम्भीर आरोप रहेको छ। यसैबीच उनले एमाले भित्र देखिएका कमजोरीकै कारण विपक्षी शक्तिहरू अस्थायी रूपमा सफल भएको उल्लेख गर्दै पार्टीलाई नयाँ विचार, नीति र सङ्गठनात्मक संरचनाको आधारमा पुनर्गठन गर्नुपर्ने बताएका छन्।
यसैगरी नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति सच्याउन माग गरेको छ। बागमती प्रदेश कमिटी दोस्रो बैठकले बालेनले आफ्नो अभिव्यक्ति तत्काल सच्याउन र यस्तो किसिमको अभिव्यक्ति नदिन चेतावनी दिएको छ। बैठकले पारित प्रस्तावमा भनिएको छ, जेठ 7 गते सार्वभौम संसदको रोस्टममा प्रधानमन्त्रीले दिएको देशद्रोही अभिव्यक्ति भारतले मात्र हाम्रो देश मिचिएको होइन रहेछ, हामीले पनि भारतको सीमा मिचेका रहेछौँ भन्ने अभिव्यक्तिको यो बैठकले घोर आपत्ति गर्दै त्यो देशद्रोही अभिव्यक्ति सच्याउन र यस्तो किसिमका अभिव्यक्ति नदिन चेतावनी व्यक्त गर्दछ। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सीमा सुरक्षा बल एसएसबी प्रवेश गरेको घटना सार्वजनिक भएको भन्दै सत्य तथ्य सार्वजनिक गर्न र यस्तो घटना रोक्न सरकार समक्ष माग गरेको छ। बैठकले संवैधानिक व्यवस्था विपरीत सरकारले ट्रेड युनियन खारेज गर्ने निर्णयको घोर विरोध गर्दै यो असंवैधानिक निर्णय सच्याउन माग गरेको छ। यस्तै अध्यक्ष केपी शर्मा ओलीलाई चैत 14 गते पितृ शोकमै रहेको बेला गरिएको गिरफ्तारी निकृष्ट व्यवहार भन्दै आपत्ति एमाले जनाएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अब नयाँ पार्टीको विकल्प उनेपा मात्रै रहेको दावी गरेका छन्। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोलेका घिसिङले उज्यालो नेपाल पार्टी कतै गएर मिसिने हो कि भन्ने चिन्ता र शङ्का देखिएको भन्दै अब कुनै पार्टीसँग मिसिन नजाने दावी गरेका छन्। उनले भने, उज्यालो नेपाल पार्टी कतै गएर मिसिने हो कि भन्ने चिन्ता र शङ्का धेरैको रहेको छ। यसमा कुनै शङ्का र चिन्ता नगर्दा हुन्छ। उनेपा कुनै पार्टीसँग मिसिन जाँदैन, अरू पार्टीहरू मिसिन आउन सक्छन्। अरूसँग एकीकरण गर्दा पनि यो पार्टीको अस्तित्व कायम गरेर नै अरूलाई पनि जोड्दै जानेछौँ। अहिले नयाँ र पुराना पार्टीका धेरै साथीहरू पार्टीमा जोडिने लहर आएको छ। अब नयाँ पार्टीको विकल्प उनेपा नै हुनेछ। त्यस्तै उनले स्थानीय र प्रदेश सभाको चुनावमा र सङ्घको चुनावमा सशक्त रूपमा उभिने बताउँदै आगामी सङ्घको निर्वाचनपछि देशको नेतृत्व आफूहरूले नै गर्ने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष घिसिङले पार्टीमा प्रवेश गर्नेहरूलाई विश्वासघात नगर्ने अठोट गरेका छन्। गएको चुनावमा असफल भए पनि आफूहरूले हार नमानेर पहिलो खुड्किलाको रूपमा लिएको घिसिङको भनाइ रहेको छ। 2058 जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंश विनाश भयो। दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोली हानेको र पछि आफैलाई गोली हानेको भन्दै छानबिन प्रतिवेदन सार्वजनिक गरिए पनि नेपाली नागरिकहरूले त्यसको विश्वास गर्न सकेका छैनन्। अहिलेको बलियो सरकारमा पुनः गृहमन्त्री बनेका सुधन गुरुङले त्यही 25 वर्ष अगाडिको कहाली लाग्दो घटना छानबिन गर्ने निर्णय गरेका छन्। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा रहँदा त्यसको छानबिनको निर्णय हुनु स्टन्ट मात्रै कि साँच्चै जनताले सत्य तथ्य जान्न सुन्न पाउलान् त धेरैको आशंका रहेको छ। राजदरबार हत्याकाण्ड भएको 25 वर्ष नाघिसकेको छ। 2058 जेठ 19 को साँझ रात्रि भोजमा दरबार हत्याकाण्ड भएको थियो। उक्त हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको परिवारसहित 10 जनाको निर्मम हत्या गरिएको थियो। हत्याकाण्डपछि सरकारले छानबिन समिति बनाएको थियो। सो समितिले तत्कालीन युवराज दिपेन्द्रले गोली चलाएर बुवा वीरेन्द्र सहित परिवारको हत्या गरेपछि अन्तिममा आफैमाथि गोली चलाएर आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। तर समितिको उक्त प्रतिवेदनलाई धेरैले विश्वास गरेनन्। फलस्वरूप धेरैका नजरमा दरबार हत्याकाण्ड अझै पनि रहस्यमय नै रहेको छ। 25 वर्ष अघि हत्याकाण्ड भएको नारायणहिटी राजदरबार अहिले सङ्ग्रहालय बनेको छ। दरबार हत्याकाण्ड भएको 14 वर्षपछि तत्कालीन राजा ज्ञानेन्द्रले हत्याकाण्डको मूल थलो त्रिभुवन सदन भत्काएर अर्को भवन भत्काउन लगाएका थिए। नेपालको समकालीन राजनीतिक इतिहासमा राजदरबार हत्याकाण्ड सबैभन्दा रहस्यमय, संवेदनशील र बहसको विषय बनेको घटना रहेको छ। घटना भएको 25 वर्षपछि गृहमन्त्री सुधन गुरुङले यस प्रकरणबारे पुनः छानबिन गर्ने प्रतिबद्धता सार्वजनिक गरेपछि नेपाली राजनीति फेरि एकपटक निकै तरङ्गित बनेको छ।
प्रशिक्षार्थी चिकित्सकहरूको श्रम अधिकार, सेवा सुविधा तथा कार्यस्थलको अवस्था सुधार गर्न माग गर्दै चिकित्सकहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। जेनजी सरकार जेनजी डाक्टरलाई न्याय दे भन्ने नारासहित भेला भएका चिकित्सकहरूले 7 बुँदे माग सार्वजनिक गर्दै सरकार, चिकित्सा शिक्षा आयोग, नेपाल मेडिकल काउन्सिल तथा सम्बन्धित निकायको ध्यान आकर्षण गराएका हुन्। प्रदर्शनकारी चिकित्सकहरूले प्रशिक्षार्थी चिकित्सकको ड्युटी समय नेपाल श्रम ऐन 2074 अनुसार प्रतिदिन अधिकतम 12 घण्टा र सातामा 72 घण्टा भन्दा बढी हुन नहुने व्यवस्था कार्यान्वयन गर्न तथा सातामा एक दिन अनिवार्य बिदा सुनिश्चित गर्न माग गरेका छन्। उनीहरूले सम्पूर्ण प्रशिक्षार्थी महिला चिकित्सकलाई कानुन बमोजिम तलब सहितको सुत्केरी बिदा उपलब्ध गराउनु पर्ने, सुत्केरी बिदापछि अध्ययन तथा प्रशिक्षणलाई निरन्तरता दिन पाउनु पर्ने तथा करार र स्थायी दुवै प्रकृतिका महिला स्वास्थ्यकर्मीलाई समान रूपमा प्रसुति बिदाको व्यवस्था गर्नुपर्ने बताएका छन्। यस्तै सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत बढाएको तलब अनुसार आवासीय चिकित्सकलाई अधिकृत 8औं तह सरहको पारिश्रमिक उपलब्ध गराउनु पर्ने र सातामा 48 घण्टा भन्दा बढी काम गराए श्रम ऐन अनुसार अतिरिक्त समयको भत्ता दिनुपर्ने माग गरिएको छ। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुधन किराँतीले श्रमको झण्डालाई झुक्न नदिने प्रतिबद्धता जनाएका छन्। सुनसरीको धरान उपमहानगरपालिका धरान 14 विजयपुरमा श्रमदान कार्यक्रममा सहभागी हुँदै वरिष्ठ नेता किराँतीले श्रम संस्कृति पार्टीको आत्मा र पहिचान नै श्रम भएको बताएका हुन्। सबै श्रमदाताप्रति सम्मान प्रकट गरेका उनले आफ्नो पार्टीले भविष्यमा समाजको आर्थिक सामाजिक रूपान्तरण गर्ने दावी गरेका छन्। श्रमको संस्कृति बसाउने ती महान श्रमदाताहरूले पार्टीको छविलाई उच्च बनाएको छ। त्यसैले दार्चुलाको दुमलिङमा झोलुङ्गे पुल निर्माण गरिरहेको होस् या देशभरि भौतिक तथा मानसिक श्रम गरिरहेको अर्थात् विदेशबाट हाम्रो पार्टीलाई माया गरेर तन मन र धनले सहयोग गर्ने ती सबै महान श्रमदाताहरूप्रति हार्दिक सम्मान तथा अभिनन्दन व्यक्त गर्दछु। हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङले उठाउनु भएको श्रम आन्दोलनको केन्द्रबिन्दु धरानको माटोमा उभिएर म भन्छु कि यो श्रमको झण्डालाई हामी झुक्न दिने छैनौँ। हामी वर्तमानमा हाम्रो त्रुटिहरूलाई सच्याउँदै भविष्यमा समाजको आर्थिक सामाजिक रूपान्तरण गर्दै इतिहासको त्रुटिहरू पनि सच्याउनेछौँ अनि नेपालीलाई हाम्रो नेपाल हो भन्ने गौरव गर्न लायक बनाउँछौँ, किराँतीको प्रतिबद्धता रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालकी छोरी गङ्गा दाहालले आफू र आफ्नो परिवार विरुद्ध सामाजिक सञ्जाल मार्फत योजनाबद्ध रूपमा मिडिया ट्रायल चलाइएको भन्दै आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै दाहालले नामै नसुनेका युट्युब, फेसबुक र टिकटक अकाउन्टहरूबाट आधारहीन, भ्रामक र षड्यन्त्रपूर्ण सामग्री फैलाइएको दावी गर्दै त्यसलाई पूर्ण रूपमा खारेज गरेकी हुन्। उनले राजनीतिक पूर्वाग्रहकै आधारमा सामाजिक सञ्जालको दुरुपयोग गरी आफूहरूलाई बदनाम गर्ने प्रयास भइरहेको आरोप लगाउँदै नेपाल सरकार तथा सम्बन्धित सुरक्षा निकायको ध्यान आकर्षण गराएकी हुन्। साथै यस्ता गतिविधिमा संलग्न व्यक्तिमाथि कानुन बमोजिम कडा कारबाही गर्न माग गरेकी छन्। विभिन्न सामाजिक सञ्जालमा गङ्गा दाहाल विदेश पलायन हुँदै भन्ने शीर्षकका सामग्रीहरू सार्वजनिक भएका थिए। दाहालले आफ्नो भाइ प्रकाश दाहालको निधनपछि पार्टीकै निर्णय अनुसार नेतृत्वलाई सहयोग गर्दै आएको उल्लेख गर्दै व्यक्तिगत लाभ, पद वा प्रतिष्ठाको अपेक्षा नगरी पार्टी र नेतृत्वको हितमा आफूले समय, ऊर्जा र क्षमता समर्पित गरेको दाहालको भनाइ रहेको छ। नेपाल भारतबीच सीमापार रेलवे परियोजनाबारे काठमाडौँमा उच्च स्तरीय बैठक सम्पन्न भएको छ। भारतीय दूतावासका अनुसार जेठ 28 र 29 गते काठमाडौँमा आयोजित 10औं परियोजना निर्देशक समिति PSC र 8औं संयुक्त कार्यदल ZWG को बैठकमा सञ्चालनमा रहेका तथा प्रस्तावित रेल परियोजनाहरूको विस्तृत समीक्षा गरिएको छ। बैठकमा भारत सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको जयनगर बिजलपुरा बर्दिवास तथा जोगवनी विराटनगर ब्रोडगेज रेलवे लाइनको कार्यान्वयन अवस्थाबारे छलफल गरिएको थियो। साथै सीमापार रेल सेवा विस्तार र द्विपक्षीय रेल सहकार्यलाई थप प्रभावकारी बनाउने विषयमा पनि विचार विमर्श भएको दूतावासले जनाएको छ। छलफलको क्रममा जनकपुर अयोध्या यात्रु रेल सेवा सञ्चालनको लागि आवश्यक प्रक्रिया, रक्सौल काठमाडौँ ब्रोडगेज रेलवे लिङ्कको अन्तिम सर्वेक्षण प्रतिवेदन, पूर्व पश्चिम रेलवे परियोजनाको लागि प्राविधिक सहयोग तथा थप सीमापार रेलमार्ग विकासका सम्भावनाबारे पनि चर्चा भएको छ। पत्रकार तथा स्वतन्त्र नागरिक अभियान नेपालका संयोजक ऋषि धमलाले प्युठान स्थित ऐतिहासिक एवं प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारी मन्दिरको दर्शन गरेका छन्। अभियानको सिलसिलामा देश दौडामा रहेका धमलाले शनिबार स्वर्गद्वारी पुगेर विशेष पूजा आजा र दर्शन गरेका हुन्। दर्शनको क्रममा उनले स्वर्गद्वारी आश्रमका पुजारी, बटुक तथा स्थानीय नागरिकहरूसँग भेटघाट गरी त्यहाँको वस्तुस्थिति र धार्मिक पर्यटनको विषयमा समेत कुराकानी गरेका हुन्। पछिल्लो समय स्वतन्त्र नागरिक अभियानलाई लिएर देश दौडामा निस्किएका धमलाले विभिन्न जिल्लामा पुगेर त्यहाँ स्थानीय र जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्दै आइरहेका छन्। गएको निर्वाचनमा धमलाले मधेसमा नराम्रोसँग हार बेहोर्नु परेको थियो। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले छोरी शिशु जन्म प्रोत्साहन कार्यक्रम सञ्चालन गरेको छ। छोरीप्रतिको सकारात्मक सोच विकास, लैङ्गिक समानता, बालिकाको भविष्य सुनिश्चित र गर्भमा लिङ्ग पहिचान गरी भ्रूण हत्या गर्ने समस्या न्यूनीकरणको लागि छोरी जन्मिए प्रोत्साहन भत्ता दिने कार्यक्रम सुरु गरिएको छ। अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष दिवा कुमारी तिलिजा पुनले चालु आर्थिक वर्षमा 5 लाख बजेट विनियोजन भएको उक्त कार्यक्रम मार्फत 2082 साउन यता जन्मिएका छोरीका अभिभावकलाई 12,000का दरले प्रोत्साहन रकम वितरण गरिने जानकारी दिएकी हुन्। छोरी जन्म प्रोत्साहन कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी बालिका जन्मप्रति समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्य राखिएको छ। छोरी जन्मप्रति सकारात्मक सोच विकास गर्नुको साथै बालिकाको संरक्षण, शिक्षा र सशक्तिकरणमा टेवा पुर्याउनु रहेको जनाइएको छ। सो कार्यक्रम अन्तर्गत 2082 साल साउन 1 गतेपछि जन्मिएका बालिकाका अभिभावक वा संरक्षकले असार 7 गतेसम्म आवेदन पेश गर्नुपर्ने प्रमुख प्रशासकीय अधिकृत कपिल पाण्डेले जानकारी दिएका हुन्। नेपाल प्रहरीले काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका 2 बुच्चाकोटमा शुक्रबार भएको दुखद बस दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन छानबिन समिति गठन गरेको छ। प्रहरी प्रधान कार्यालयले शनिबार उक्त दुर्घटनाको छानबिन गर्न नेपाल प्रहरी प्रदेश कार्यालय काभ्रेका प्रहरी वरिष्ठ उपरीक्षक कमल थापाको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। बनेपाबाट रोसी खार्पाचोकतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस अनियन्त्रित भई सडकबाट करिब 300 मिटर तल खसेर दुर्घटना हुँदा बसमा सवार 8 जना यात्रुको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनामा घाइते भएका 16 जना यात्रुको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। समितिले घटनाको वास्तविक अवस्था, कारण तथा जिम्मेवार पक्ष पहिचान गरी सत्य तथ्य छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको नमोबुद्ध नगर स्थित बुच्चाकोटमा शुक्रबार भएको यात्रुवाहक बस दुर्घटनामा ज्यान गएका 8 जनाको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। रोसी गाउँपालिका 6 का 73 वर्षीय मेघबहादुर तामाङ, सो स्थानका 55 वर्षीय राजु तामाङ, 75 वर्षीय इन्द्रबहादुर तामाङ, रोसी 7 की 34 वर्षीय फुलमाया तामाङ, सो स्थानकी 60 वर्षीय माया तामाङ, रोसी 8 की 60 वर्षीय प्यारी माया तामाङ, दैलेख घर भई त्रिनेत्र दलगण भकुण्डे बेसीमा कार्यरत नेपाली सेनाका 30 वर्षीय अमलदार बमबहादुर भण्डारी र सिन्धुलीको घ्याङलेक गाउँपालिका 4 निवासी 22 वर्षीय सुमी तामाङको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिएका हुन्। दुर्घटनास्थलबाट 8 जनाको शव निकालिएको प्रहरी नायब उपरीक्षक विष्टले बताएका हुन्। उनका अनुसार दुर्घटनाबारे अनुसन्धान तथा मृतकका आफन्तलाई सम्पर्क गरी आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको छ।
सामाजिक सञ्जालमा नेपाली बोरो नामले परिचित कुमार थापा मगरद्वारा पत्नी ईश्वरी भुजेलको हत्या गरिएको घटनाले नयाँ मोड लिएको छ। घटनापछि शोकमा रहेको ईश्वरीको माइती पक्षले अब घटनामा अन्य व्यक्तिहरूको समेत संलग्नता हुन सक्ने आशंका व्यक्त गर्दै निष्पक्ष र गहिरो अनुसन्धानको माग गरेका छन्। परिवारका अनुसार आफूलाई कुमार थापाका जेठान बताउने प्रकाश भुजेलमाथि पनि अनुसन्धान हुनुपर्ने आवश्यकता रहेको दावी गरिएको छ। उनीहरूले घटना अघि र घटनापछिका केही गतिविधि शंकास्पद देखिएको उल्लेख गर्दै सत्य तथ्य बाहिर ल्याउन सबै सम्भावित पक्षमाथि समान रूपमा छानबिन गर्न आग्रह गरेका छन्। मृतकका आफन्तहरूको मुख्य माग भनेको घटनाको वास्तविक सत्य सार्वजनिक होस् र दोषी जो भए पनि कानुनको दायरामा ल्याइयोस् भन्ने रहेको छ। यता प्रहरीले घटनालाई विभिन्न कोणबाट अनुसन्धान गरिएको जनाएको छ। प्रहरीका अनुसार प्रमाण, तथ्य र कानुनी प्रक्रियाको आधारमा मात्रै निष्कर्ष निकालिने भएकाले सार्वजनिक रूपमा उठिरहेका सबै दाबी र आशंकाहरूको समेत अध्ययन भइरहेको छ। सामाजिक सञ्जालमा घटनाबारे विभिन्न चर्चा र अनुमानहरू भइरहेको भए पनि अनुसन्धान पूरा नभएसम्म कुनै पनि व्यक्तिको संलग्नता वा जिम्मेवारीबारे अन्तिम निष्कर्षमा पुग्न नमिल्ने अवस्था रहेको छ। प्रहरीले अनुसन्धान सम्पन्न भएपछि मात्रै घटना सम्बन्धी थप तथ्य सार्वजनिक गर्ने बताएको छ। झापाको बिर्तामोडमा पुरानो रेसिपीको कारण एक युवतीलाई बिजुलीको पोलमा बाँधेर मोसो दल्ने चारजनालाई प्रहरीले पक्राउ गरेको छ। बिर्तामोड नगरपालिका 2 चारपानी स्थित राजगढ जाने बाटोमा 21 वर्षीय युवतीलाई स्थानीय केही व्यक्तिले दुर्व्यवहार गरेका थिए। उनीहरूले मोसो दलेको प्रहरीले जनाएको छ। शुक्रबार साँझ 6:30 बजेतिर घटना भएको खबर पाए लगतै इलाका प्रहरी कार्यालय अनारमनीको टोली खटिएको थियो। प्रहरीको टोलीले पीडितको उद्धार गरेको छ। यसमा संलग्न चारजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पीडित युवतीको अहिले बिर्ता सिटी अस्पतालमा उपचार भइरहेको छ भने अवस्था सामान्य रहेको छ। नियन्त्रणमा लिएका चारैजनालाई इलाका प्रहरी कार्यालय अनारमनीको हिरासतमा राखिएको छ भने घटनाको थप अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतको थुनुवा कक्षमा रहेका एक व्यक्तिको शंकास्पद मृत्यु भएको छ। जिल्लाको वीरेन्द्रनगर नगरपालिका 10 पिपराका 21 वर्षीय साबिर बक्सको शनिबार ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता कविन्द्र सिंह बोहराका अनुसार शनिबार बिहानको समयमा मृतक अचेत अवस्थामा भेटिएका थिए। उनलाई लगत्तै कर्णाली प्रदेश अस्पतालमा उपचारको लागि पुर्याइएको थियो, तर अस्पतालले उनलाई मृत घोषणा गरेको बताए। प्रहरीका अनुसार मृतक बक्स चोरी मुद्दामा पक्राउ परेका थिए। प्रहरीले बुधबार म्याद थप गरेर उनीमाथि अनुसन्धान गरिरहेको थियो। बक्सको मृत्यु भएपछि आफन्तले आशंका व्यक्त गरेका छन्। पक्राउ गर्दा केही पनि नभएको व्यक्तिको हिरासतभित्र मृत्यु हुनुलाई उनीहरूले कुटपिटको संज्ञा दिएका छन्। प्रहरीले पोस्टमार्टमपछि मात्रै मृत्युको कारण खुल्ने बताएको छ। काठमाडौँको पशुपति क्षेत्रमा बस्ने एक जोगी साधुले हत्या आरोपमा अर्का जोगी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सन्तोष खड्काका अनुसार दर्बेनाथ भनिने सुबिन राणा मगरलाई पक्राउ गरिएको छ। गएको फागुन 6 गते काठमाडौँ महानगरपालिका 8 पशुपति 15 नम्बर शिवालयमा सन्तोष गिरी भनिने सन्तोष परियार जोगी मृत अवस्थामा फेला परेका थिए। घटना अनुसन्धान गर्दै जाँदा उक्त घटनामा संलग्न रहेको आरोपमा सुबिनलाई पक्राउ गरिएको छ। उनलाई महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 6बाट पक्राउ गरेर प्रहरीले काठमाडौँ ल्याएको छ। घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको छ। हुम्लाको सर्केगाड गाउँपालिकामा कर्णाली करिडोर माथिबाट खसेको ढुङ्गाले लागेर एक किशोरीको दुखद मृत्यु भएको छ। सर्केगाड गाउँपालिका 4 गैरी सायाकी 15 वर्षीय पवित्र साउथ शनिबार गाईगोरु चराउन जंगल गएकी थिइन्। त्यही समयमा करिडोरको माथिल्लो भागबाट अचानक खसेको ढुङ्गा लाग्दा उनको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताएका हुन्। घटनाको जानकारीपछि प्रहरी चौकी सर्केघाटमा पुगेपछि प्रहरी हवलदार गोवर्धन परियारको नेतृत्वमा 4 सदस्यीय टोली घटनास्थलमा खटिएको थियो। कर्णाली करिडोर आसपासका भिरालो क्षेत्रमा वर्षेनी ढुङ्गा खस्ने जोखिम रहँदै आएको छ।
भारतको असम राज्यको जोरहाटमा भएको भारतीय वायुसेनाको AN-32 विमान दुर्घटनामा 5 जना सैनिकको मृत्यु भएको छ। भारतीय वायुसेनाले घटनाप्रति दुःख व्यक्त गर्दै उनीहरूको बलिदानलाई सम्मान गरेको छ। शनिबार जोरहाट एयरफोर्स स्टेसनमा अवतरण गर्ने क्रममा AN-32 मालवाहक विमान अचानक आगोको चपेटामा परेको थियो। अवतरण लगत्तै विमानमा आगो लागेपछि एयरबेसमा भागदौड मचिएको थियो। प्रारम्भिक जानकारी अनुसार विमान रनवेमा अवतरण गरेपछि अचानक आगो लागेर ठूलो धुवाँको मुस्लो निस्किएको थियो। त्यसपछि तत्कालै दमकल र उद्धार टोली घटनास्थलमा पुगेका थिए र आगो नियन्त्रणमा लिने प्रयास गरेका थिए। भारतीय वायुसेनाले दुर्घटनाको कारण पत्ता लगाउन जाँच समिति गठन गर्ने निर्णय गरेको छ। वायुसेनाका अनुसार घटनाबारे विस्तृत अनुसन्धान सुरु गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।